जाल माटोमा छ त लागिहाल्छ नि माटो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूलाई आज चाहिँ नि हामीले चाहिँ नि यहाँ झापाको यो कमल गाउँपालिकामा चाहिँ नि हाम्रो आदरणीय दाइले एकदमै धेरै ठुलो 25औं बिघामा यहाँनिर माछा पालन गर्नुभएको रहेछ। आजको यो एपिसोडमा चाहिँ नि हामी दाइको फार्ममा उपस्थित भएको छौँ। यो फार्ममा पनि 11-12 थरीका माछाहरू उत्पादन हुँदो रहेछ। सो उक्त कार्यक्रमको सानो एपिसोड चाहिँ हाम्रो दाइको कथा पनि आज हामीले यस फार्ममा आएर देखाउँ भनेर हामी उपस्थित भएको छौँ। सो आजको भिडियो हामीले यसै कार्यक्रम बापत सुरु गर्दैछौँ। दाइ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अनि तपाईँलाई यो यत्रो यो 25औं बिघामा यो माछा पालन गर्नुभएको छ, यस्तो यो 81 यो ठुलो माछा पालन गर्ने सोच चाहिँ कसरी आयो दाइ, एकपल्ट भनिदिनु न।
यस्तो छ, अब म अलिकति अगाडिदेखि नै व्यवसायमा लागिराखेको थिएँ र यहाँ एकैचोटि आएर हामीले यो मैले चाहिँ यो माछा पालन गरेको पनि होइन।
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ मैले तिबेरे कृषि फार्म भनेर शिव शताक्षी 2 नम्बर वडामा, त्यहाँ चाहिँ अब आजभन्दा 4 वर्ष अगाडिदेखि नै माछा पाल्ने प्लस भुराहरू पनि किसानलाई वितरण गर्ने र किसानले पालेको माछालाई चाहिँ बजारसम्म बजारीकरण गर्ने काम पनि निरन्तर गर्दै आउने क्रममा चाहिँ अब विभिन्न जिल्लामा अनि विभिन्न पालिकाहरूमा जाने क्रममा चाहिँ यो क्षेत्रमा चाहिँ अलि धेरै पोखरीहरू भएको कारणले गर्दाखेरि अनि आफूलाई यो माछा पाल्ने विषयमा अलिकति अनुभव पनि भएको कारणले गर्दाखेरि चाहिँ गरौँ न भनेर यहाँ 1 वर्ष अगाडिदेखि चाहिँ हामीले यो काम मैले गरिरहेको छु।
2 नम्बरबाट। हजुर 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 हजुर। यो वार्तालापको क्रम पनि जारी राखौँ, हल्का यो फिल्डतिर पनि हामी हिँड्दै हिँड्दै गफ गरौँ न भाइ, यता छेउछेउबाट खिच्दा चाहिँ कसो होला।
हजुर।
अनि तपाईँले यहाँनिर आफू उत्पादन गरेर बेच्नु मात्रै हुन्छ कि कोही किसानले यदि म पनि यो माछा खेती गर्छु, मलाई पनि रहर छ, यसको उत्पादन कसरी हुन्छ, बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुराको कसैले जिज्ञासा ल्याएर आउनुभयो भने उहाँलाई केही खास तपाईँहरूले जाने बुझेको ट्रेनिङ केही दिनुहुन्छ कि के कस्तो व्यवस्था छ त?
होइन, यस्तो छ, अब हाम्रो उहाँ चाहिँ हाम्रो यहाँ यहीँ हुनुहुन्छ, हाम्रो उहाँ चाहिँ हाम्रो शिव शताक्षी हाम्रो मत्स्य युवा सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ।
हजुर सर, स्वागत छ यहाँलाई पनि है। अध्यक्ष हुनुहुन्छ।
अनि हामीले एउटा टिम गरेका छौँ।
हजुर
अनि उहाँहरूको बिचमा अलिकति किसानमा म अलिक अगुवा किसान भएकोले गर्दाखेरि माछा कसरी पाल्ने, कति पाल्ने, कति क्षेत्रमा पाल्ने र पालेको माछालाई कसरी दाना पानी गरेर त्यसलाई बजारसम्म लाने भन्ने कुरामा चाहिँ मैले नै अलिक सपोर्ट गरिरहेको छु।
हजुर
उहाँहरूले उत्पादन मात्रै गर्नुहुन्छ अनि मैले भुरा पनि दिने गर्छु।
हजुर
प्लस यसपालिदेखि चाहिँ हामीले ग्रोयल यो इन्डियामा बन्छ र वर्ल्डकै इन्डिया टप दाना पर्छ, त्यो राम्रो खालको त्यो दाना पनि अहिले हामीले भित्राउँदैछौँ, त्यहाँ आउँदैछ हाम्रो मार्फतबाट।
हजुर
किनकि अब दानामा अलिकति हामी किसानहरू कहिले ठगिने, अब भने जस्तो दाना राम्रो नआउने, जसको कारणले गर्दा माछाको वृद्धि चाहिँ राम्रो नहुने, एफसिआर चाहिँ एकदम हाई पुग्ने, अनि बजारमा एकदम त्यसको लो रेट भएकोले गर्दाखेरि चाहिँ अब त्यो हामीले भने जस्तो मुनाफा लिन नसक्ने भएकोले गर्दाखेरि अब हामी दानामा पनि भुरा हामीले राम्रो ल्याएर मात्रै नभएर दाना पनि चाहियो, दाना राम्रो हुनु पऱ्यो होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा त्यसको लागि पनि हामी आफै व्यवस्थापन गर्न गइरहेका छौँ। यसपालिदेखि चाहिँ हामीले गुरेल दाना दिँदैछौँ किसानलाई, त्यस्तो छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामीले तपाईँको मैले चाहिँ उनीहरूलाई भुरा दिनेदेखि लगेर बिचबिचमा पानीको समस्याहरू हुँदाखेरि, माछालाई हुने समस्याहरू हुँदाखेरिदेखि लगेर बढिसकेपछि त्यसलाई बजारमा लगेर बेच्नेसम्म कामहरू सबै मैले गरिरहेको छु अहिलेसम्म चाहिँ।
तपाईँले गर्नु सोद्धा मैले तपाईँलाई एउटा सोध्न चाहेको कुरा चाहिँ के भने, हिजोको सङ्घर्षको दिनमा तपाईँले जब माछा उत्पादन गर्दै गर्दाखेरि बजार त पक्कै पनि अलिकति गाह्रै थियो होला तपाईँलाई बजार त्यहाँनिर उत्पादन बिक्री गर्नलाई होइन।
हजुर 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 हजुर।
अहिले नयाँ आउनेहरूलाई त त्यो खालको समस्या यदि हजुर भइसकेपछि त पक्कै पनि भएन होला।
छैन छैन, के थियो भने त मैले जब सुरु गर्दाखेरि चाहिँ पङ्गास माछा उठाउँदाखेरि मेरो उठाइदियो भनेर मैले धेरै रिक्वेस्ट गरेर व्यापारीलाई उठाउँदाखेरि चाहिँ उनीहरूले माछा तानिदिएको मात्रै मलाई पर किलो 20 रुपियाँ लिएको थियो।
हजुर 20 रुपियाँ लिएको
मैले त्यतिखेर 35 किलो माछा, 35 क्विन्टल माछा बेच्दाखेरि 70,000 रुपियाँ त मैले 2 दिनमा 3 दिनमा मैले तिर्नु परेको थियो।
थियो,
तर आज मैले किसानहरूबाट माछा तानेर उनीहरूले सघाउँछ, हामीले पनि सघाउँछौँ र हामी मात्रै 20 रुपियाँ मात्रै, 1 किलोमा 20 रुपियाँ मात्रै लिएर हामी बजार पुर्याइदिन्छौँ।
बजारै पुर्याइदिनुहुन्छ।
अब भनेपछि अब हिजोको कुरा र आजको कुरामा धेरै फरक पर्ने। अब हेर्नुहोस् त, हिजो मैले 35 क्विन्टल माछा बेच्दाखेरि मैले 70,000मा ठगियो भनौँ न एक प्रकारले
ठगियो त्यो अब घरैमा आएर पनि उठाइदिनु हुन्छ तपाईँले गर्दा।
उठाउ त्यो भयो। भनेपछि अब अहिले त तपाईँको हामी त महिनामै बेच्छौँ तपाईँको लगभग कति झन्डै 100 क्विन्टल माछा बेच्छौँ।
100 क्विन्टल माछा महिनाको यही खाडीबाट मात्रै जान्छ समग्र वरपर जसको पनि कृषकहरू हुनुहुन्छ।
होइन होइन, हामी यो म त सबैतिरबाट हजुर, जसको भने झापाभरिकै माछामा जहाँ समस्या हुन्छ हामी त्यो खोजेर त्यो उठाएर अब आफ्नो हाम्रो समूहभित्रको त उठिहाल्छ, समस्या कुरै भएन। त्योभन्दा बाहिरको पनि हामीले माछा बिर्तामोडतिरदेखि भयो, मोरङतिरबाट पनि हामी माछा उठाएर बजारसम्म लाने काम गर्छौँ।
अब दाइ हजुरलाई चाहिँ मैले सोध्न चाहेको कुरो चाहिँ के भने, अब जो कोहीसँग यत्रो 25औँ 30औँ बिघामा यो सुचारू गर्ने कृषि फार्म सुचारू गर्ने त लगानी नहोला। एउटा साधारण मनसाय बनाएको मान्छे जो कृषक हुनुहुन्छ कति लेभलको लगानीसम्ममा चाहिँ उहाँले थाल्दा पनि यसो परिवार गुजारा गर्ने माध्यम चाहिँ बनाउन सकिन्छ एउटा खाडीको हिसाब गर्दाखेरि?
हजुर, यस्तो छ, कस्तो छ भने मैले पनि एकचोटि यति धेरै माछा पालेको होइन।
हजुर,
मैले आजभन्दा 4 वर्ष अगाडि जम्मा 2वटा पोखरीमा समथिङ त्यही 5-6 कट्ठामा मात्रै सुरु गरेको, जो तपाईँहरूले पनि सायद मेरो घरमा गएर हेर्नु देख्नुहुन्छ।
देखेको छु मैले मोरलेस।
अब त्यस पछाडि चाहिँ मैले तर त्यो कामलाई चाहिँ निरन्तरता दिएँ।
हजुर,
निरन्तरता दिँदाखेरि चाहिँ मसँग त्यतिखेर 45,000 पङ्गास, 4500 पङ्गास मात्रै मैले देखि सुरु गरेको। 4500 पङ्गासबाट सुरु गरेको थिएँ त्यतिखेर आजभन्दा 4 वर्ष अगाडि। तर त्यो कामलाई चाहिँ मैले एकदम निरन्तरता दिएको कारणले गर्दा आज मसँग लगभग 45 लाख जति माछा छ।
45 लाख माछा छ।
हजुर, मेरो एक्लै आफ्नै प्रयासमा, आफ्नै एउटा लगानीमा, आफ्नै मेहनतमा चाहिँ यो यति यो 45 लाख समथिङ छ। अब जस्तै यही पोखरीमा मेरो तपाईँको रौननीको ह्याजले 50 लाख लिएर हालेको, अब यसमा 20 लाख त होला नभएको पनि, 1 करोड लिएर हालेको थिएँ होइन।
50 लाख 20 लाख त नभए हजुर
हजुर, हुन चाहिँ अब त्यस्तो छ। अब यो हामीले छडीको जस्तो अब झापामा उता यो सर्लाहीतिरबाट आउँछ छडी चाहिँ, तर अब हामी चाहिँ झापामै छडी पनि उत्पादन गरौँ भनेर चाहिँ यो लिएर आएका छौँ।
हजुर
र केही छडीहरू चाहिँ हाम्रो यता उत्पादन एकदम तयारी भइसकेको छ बजार लानको लागि। र त्यसलाई चाहिँ अहिले हामीले विशेष गरेर त्यो छडीमा पनि एकदम राम्रो माछाहरूलाई चाहिँ हामीले प्रोडक्सन पम्पमा राखेर 3-4 महिनाको लाममै हामी त्यसलाई चाहिँ बजारमा पुर्याउनको लागि चाहिँ हामीले त्यो माछाहरू चाहिँ साइजिङ गराउँदैछौँ।
लानको हजुर
साइजिङ गराइसके पछाडि चाहिँ रहेको माछालाई चाहिँ हामीले बजारमा पुर्याउँछौँ यसलाई चाहिँ छडीको रूपमा।
हजुर। जस्तै त मैले एउटा अर्को सोध्नु चाहेको कुरा चाहिँ एउटा सानो जस्तै एउटा पङ्गसको माछाको भुरा, त्यसको मूल्य सुरु कालमा चाहिँ कति दिनको माछाको भुराको चाहिँ कति कस्ट पर्न जान्छ अनि त्यसलाई बजारमा बेच्न योग्य कति टाइमसम्ममा हुन्छ त?
हजुर, यस्तो छ तपाईँको कस्तो छ भने अब हामीले ल्याउने 2000 लाइनको भन्छ होइन, 1 किलोमा 2000 जाने, 1500 1000 जाने हुन्छ।
हजुर, 2000। हजुर
त्यो लगभग 1000 समथिङको भुरा चाहिँ 3 रुपियाँ गोटाले पाउँछौँ, 3 रुपियाँसम्मलाई।
हजुर। त्यसलाई किलो हिसाब हुन्छ कि
तर त्यसलाई ल्याएर अब हामीले राख्छौँ किलोकै हिसाबले हो भन्दा पनि सङ्ख्याको हिसाबमा हुन्छ यो पङ्गास चाहिँ।
सङ्ख्याको हिसाबमा हुन्छ?
हजुर, एउटा पङ्गासलाई कति रुपियाँ भनेर जस्तो हामीले 3 रुपियाँसम्म, 2.5 रुपियाँसम्म, अब अलिक 2000सम्म छ भने 2 रुपियाँ 2.5 रुपियाँसम्म हामी ल्याउँछौँ।
हजुर हजुर हजुर
त्यसलाई हामीले ल्याएर पोखरीमा राखेर त्यसलाई चाहिँ अब हुर्काउने काम गर्छौँ। हेर्नुहोस् है, हुर्काइसके पछाडि जस्तो तपाईँले माथि मेरो घरमा गएर हेर्नुभयो भने त्यहाँ माथिबाट नेटिङ गरेर राखेको छौँ हामीले।
हजुर। नेटिङ गरेर राखेको छ भने देखाएको छु।
हजुर, नेटमा छ।
हजुर
अब त्यसलाई हुर्काइसके पछाडि त्यसलाई अब किसानले लगेर पाल्ने योग्यको जस्तो 1 किलोमा 40देखि 45, 30-35 लाइनको त्यो लाइनको माछा हामीले बनाउँछौँ र त्यस पछाडि हामीले किसानलाई त्यो चाहिँ 16-17 रुपियाँमा हामी दिन्छौँ।
हजुर दिन्छौँ।
त्यसलाई चाहिँ उनीहरूले लगेको 4देखि 5 महिनाको 6 महिना म्याक्सिमम् छ त 5 महिनामै त्यो माछा निकाल्ने बजारमा पुर्याउने योग्यको समथिङ 1 किलोको साइज चाहिँ बनाउन सकिन्छ।
1 किलोको 6 महिनामा है।
हजुर, 6 महिनामा।
6 महिनाको अन्तरालमा लगभग अब चारो पानीहरू यसो हिसाब गर्दाखेरि क्यालकुलेसन कति अब किसानलाई मुनाफा कतिसम्म बच्ला त? केही अनुमान, यसो अनुमानमा भनिदिनु।
अब यस्तो छ, राम्रो खालको दाना र भुरा राम्रो पर्यो अनि पानीको कुरा पनि आउँछ।
हजुर हजुर, त्यो
हेर्नुहोस्, माछा भनेको माछालाई चाहिँ पानीमा पाल्ने भएकोले गर्दाखेरि पानीमा धेरै कुरा जस्तो एमोनिया एउटा कुरो भयो, नाइट्रेटको कुराहरू भयो, पिएचको कुरा भयो, अक्सिजनको कुराहरू भयो होइन, यी सबै कुराहरू चाहिँ एकदम एकदम राम्रो मिलेको छ र त्यो पोखरीमा माने कति क्षेत्रफलमा कति माछा हाल्ने भन्ने कुरा पनि एकुरेट मिलेको छ र त्यो पानीको डिप गहिराइ पनि ठ्याक्कै मिलाएको छ भने चाहिँ उसले समथिङ अब तपाईँको।
हजुर हजुर क्षेत्रफलमा हजुर
र अर्को कुरो चाहिँ दाना हो।
धान। हजुर,
तपाईँको दाना पनि राम्रो खालको, जस्तो गोइलको दानाले चाहिँ यसपालि हामीले गोइलको कम्पनीसँगै कुरा गर्दा चाहिँ 130 रुपियाँमा उसले 1 किलो माछा बनाउँछु भनेर चाहिँ हामीसँग हजुर भनेको छ।
130 रुपियाँ पर किलो
तर अहिलेसम्म हामीले त्यो चाहिँ भएको छैन। अहिलेसम्म 160-70 रुपियाँ पुगिसकेको छ, पुगेको छ।
कस्ट पुगेको छ।
अब अलिकति राम्रो किसानहरूले चाहिँ त्योभन्दा अलिकति कममा पनि झारेको छ, जस्तो हामीले अलिकति कमै निकाल्छौँ।
हजुर,
तर नयाँ किसानहरूलाई चाहिँ अब त्यो धेरै ज्ञान हुँदैन, कति दिनुपर्ने भन्ने कुरा पनि अब अलिकति उनीहरूलाई थाहा हुँदैन, कहिले धेरै दिन्छ कहिले कम दिन्छ, अनि कुन टाइममा दिने भन्ने कुरा पनि त्यत्रो साह्रो अब ज्ञान हुँदैन।
ज्ञान हुँदैन पक्कै पनि। हजुर, कहिले कम दिन्छ।
अब त्यो कारणले गर्दाखेरि उनीहरूले अलिकति एफसिआर बढाउन सक्छ, तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि अब राम्रो भुरा र टाइममा लगायो र पोखरी राम्रो छ, पानीको पनि सबै राम्रो छ भने चाहिँ समथिङ 100, अब म्याक्सिमम् 100 तपाईँको 40देखि 50मा चाहिँ निकाल्न सक्छ।
अनि यो मैले सोध्न चाहेको अर्को कुरा चाहिँ के भने नि यो एउटा खाडीमा एक सिजनमा कतिौँ पटक माछा लगाइन्छ?
हजुर,
एकैपटक मात्रै उत्पादन गरेपछि हुन्छ कि?
अब तपाईँको कस्तो छ भने भन्नको लागि अब हामीले युट्युबतिर पनि त्यस कुराहरू त कति हेर्छौँ देख्छौँ पनि होइन, तर वास्तवमा व्यावहारिक रूपमा र हामीले साँचो कुरो भन्नुपर्दाखेरि चाहिँ किसानले राम्रो प्रकारले निकाल्दा चाहिँ एकैचोटि सबभन्दा राम्रो हुन्छ, एकचोटि।
हजुर, एकचोटि नै राम्रो है।
किनभने दुईचोटि गर्न साथ भनेको चाहिँ धेरैवटा कुरालाई त्यहाँ तपाईँको गर्नुपर्ने हुन्छ। जस्तो हामी निकाल्न सक्छौँ, जस्तो हामी एउटा एक प्रकारले एक्सपर्ट भयौँ, हामीले यत्रो वर्ष काम गर्दै गर्दाखेरि चाहिँ कुन माछा कति दिनमा कतिसम्म साइज बढ्न सक्छ, यसलाई कहाँ के गर्न सकिन्छ भन्ने कुराको व्यवस्थापन हामी गर्न सक्छौँ। हामीले गर्दाखेरि सम्भव होला। तर नयाँ किसानहरूले जो तत्काल यसो हेरेकै भरमा चाहिँ त्यो गर्न सक्दैन। त्यस कारणले गर्दा उसले फागुनमा लगाएको भुरालाई तपाईँको एकैचोटि लगानी गऱ्यो भने, जस्तो अब मैले भने 150 रुपियाँ म्याक्सिमम्, मिनिमममा तपाईँको 130 रुपियाँ भन्यौँ, म्याक्सिमम 150 रुपियाँ।
130 रुपियाँ।
150 रुपियाँ लगानी गर्नु भनेको जस्तो 10,000 माछा कसैले पाल्दैछ भने उसले 15 लाख रुपियाँ लगानी गर्नुपर्ने हुन्छ।
हजुर,
तर 15 लाख रुपियाँ पैसा एकैचोटि उसले लगानी गर्नको लागि त निकै गाह्रो कुरा हुन्छ।
गाह्रो हुन्छ।
त्यसैले हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामी किसानहरूसँग मिलेर काम गरिरहेछौँ। अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ उसलाई त्यो एकैचोटि 15 लाख रुपियाँ लगानी गरेर 1 किलोको माछा बनाएर हामीले बजारमा पिराउँदैनौँ।
हजुर,
बजार त्यो 6 महिना पनि हामी पर्खिँदैन, हामी 4 महिनादेखि नै राम्रो माछाहरू चाहिँ हामी बजार पठाउन थाल्छौँ।
उठाउँदै गर्ने राम्रो
त्यसो गर्दा यता माछा पातलो हुँदै जान्छ। अर्को कुरो उसलाई त्यो दाना खुवाउनको लागि पैसाको अभाव पनि हुँदैन।
हजुर,
अनि उसले त्यो 6 महिनाभित्रमा लिनुपर्ने मुनाफा जति हो त्यो पनि लिन सक्छ, किनभने उसको खर्च जति छ त्यो खर्च अनुसारको त्यो पनि लिन सक्छ।
त्यसले त्यो पनि लिन सक्यो। हजुर, त्यो उठ्दै पनि गयो।
उसले 15 लाख रुपियाँ लगानी गर्नु परेन नि त।
हजुर,
जस्तो समथिङ 8-10 लाख रुपियाँ लगानी गर्दाखेरि भने सुरुमा उसले 6 लाख 7 लाख रुपियाँ लगानी गर्दा नै देखि नै अब हामी 4 महिना समथिङमा भएपछि माछा हामीले निकाल्न थाल्यो भने त्यही पैसा चाहिँ रोटेट भएको कारणले गर्दाखेरि उसलाई आर्थिक भारमा चाहिँ समस्या पर्दैन।
सब परेन। हजुर,
त्यो पनि हामी सहयोग गर्छौँ, त्यो पनि गरिरहेको।
जसरी नि त एउटा किसानले यसरी माछा खेती गर्न चाहने किसानले अब एउटा नयाँ खाडी बनाउनु भयो, स्ट्रक्चर डिपिआर तयार गर्नुभयो, यो के यो माछा हाल्नलाई यो एप्रोप्रिएट सिजनै चाहिन्छ कि यो कुनै पनि समयमा हालेर उत्पादन लिन सकिन्छ?
हजुर हजुर हजुर। होइन होइन, सिजन चाहिन्छ। माछाको सिजन भनेको फागुन हो, किनभने माछालाई चाहिँ टेम्परेचरले मेन्टेन गर्ने कुरा हो।
फागुन। हजुर हजुर,
उसको तापक्रम चाहिँ एकदम हुनुपर्छ। जस्तो पङ्गास माछा चाहिँ 22 देखि लिएर 35 डिग्रीको बिचमा भयो भने चाहिँ एकदम राम्रो हुन्छ, किनभने 22 डिग्रीदेखि उसले दाना खान्छ, दाना अहिले पनि खान्छ, तर चिसोमा चाहिँ उसको वृद्धि विकासमा जुन प्रकारले हुनुपर्ने त्यो हुन सक्दैन।
बिचमा आउनुभयो। खान्छ।
त्यस कारणले गर्दाखेरि अब त्योभन्दा कममा पनि खान्छ, जस्तो यो कार्प माछाहरूले चाहिँ होइन, अब क्याटफिसमा पर्छ पङ्गासहरू चाहिँ।
पङ्गासहरू क्याटफिस हजुर।
हजुर, यो अरू चाहिँ अब कार्प भन्छ, कार्प जातको माछाहरूले चाहिँ।
अनि यो तपाईँले कति 11-12 थरीको माछा हाल्नुभएको छ भन्नुभयो, सबभन्दा छिटो उत्पादन हुने माछा चाहिँ कुन जातको माछा पर्दछ?
हजुर, अब हामीले गर्ने भनेको मिक्स कल्चर भन्छ यसलाई होइन।
हजुर
जस्तो अब पङ्गासहरू चाहिँ समथिङ एउटै मात्रै जात पाल्नु राम्रो भन्छ।
हजुर
हुन त त्यसले त्यो पनि दानै खाने हो, त्यसले मांसाहारी होइन, एकले अर्कालाई खाँदैन, क्याटफिस भएर पनि हुँदा पनि।
हजुर,
तर अब कस्तो हुन्छ, त्यो अलिकति बाक्लो प्रकारले पाल्नुपर्ने भएकोले गर्दाखेरि अरू माछा लगाउँदाखेरि त्यसलाई अरू माछालाई चाहिँ अवसर पर्छ। किन भन्दाखेरि अरू माछाले चाहिँ यो क्याटफिस भएकोले गर्दा त्यसले चाहिँ अक्सिजन बाहिरबाट पनि लिन सक्छ।
लिन सक्यो क्याटफिसले।
हजुर, तर अब यो कार्प जातको अरू माछाले चाहिँ त्यो लिन सक्दैन, त्यसलाई चाहिँ अक्सिजनको समस्या हुने भएकोले गर्दाखेरि बिचमा जब 1-1.5 किलोको हुन्छ त्यो टाइममा चाहिँ त्यो माछाहरू मर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि किसानले अब लगानी गर्छ, जब माछा बजारमा लाने बेला हुन्छ त्यतिखेर अचानक माछा मरिदिन्छ, त्यसले गर्दाखेरि समस्या आउँछ।
मरिदियो भने
त्यो कारणले गर्दाखेरि पङ्गास पालेको ठाउँमा चाहिँ भरिसक पङ्गास मात्रै पाल्नु राम्रो हुन्छ। तर हाम्रोमा चाहिँ अब सबै प्रकारको माछाहरू पनि छ, पङ्गास पनि छ, मिक्स छ सबै।
यो खाडीमा जस्तै मिक्स छ कि यो कस्तो छ?
मेरो चाहिँ जति पनि यो 20वटा खाडी छ, 20वटा पोखरीमा मिक्स नै छ, सबैमा मिक्स।
सबै मिक्सै छ है।
हजुर,
यो मिक्सले असर अलिकति आफूसँग यो विषयको।
मिक्सले चाहिँ के राम्रो के छ भन्दाखेरि मिक्समा चाहिँ अब अलिकति ज्ञान हुने मान्छेहरूलाई चाहिँ अब पोखरीको त 3 तह हुन्छ, एउटा चाहिँ माथिल्लो टपमा चर्ने एउटा हुन्छ, एउटा चाहिँ बिचमा, र एउटा चाहिँ बटम तल फेदमा चर्ने हुन्छ माछाहरू। उसको चरण क्षेत्र अलग अलग हुन्छ।
हजुर
अनि सबै खालको माछा हामीले मिक्स कल्चर गर्दा चाहिँ पोखरीमा भएको जति पनि खानेकुरा, प्राकृतिक खानेकुराहरू हुन्छ, ती कुराहरू चाहिँ सबै युटिलाइज हुन्छ, खेरो जाँदैन होइन।
हजुर,
त्यो हो। त्यस कारणले गर्दा पनि हामीले सबै प्रकारको माछा लगाउँदाखेरि चाहिँ किसानले अझै राम्ररी फाइदा लिन सक्छ, फाइदा लिन सक्छ।
अलिकति आइडिया राम्रो हुँदाखेरि राम्रो फाइदा लिन सकिने रहेछ। म कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेँ होइन। अन्त्यमा हजुरलाई मैले एउटा फेरि मलाई मनमा लागेको जिज्ञासा चाहिँ सोध्न चाहेँ।
हजुर हजुर
जो कोही नयाँ व्यवसाय हुनुहुन्छ, जसरी यो माछा उत्पादन गरेर जीविकोपार्जन गर्छु भनेर नयाँ सोच लिएर केही थालनी गर्न चाहनुहुने हाम्रो कृषकहरूलाई चाहिँ यो माछा पालन सम्बन्धी चाहिँ कस्तो सम्भावना छ, भोलिको दिनमा कस्तो आय हुन सक्ला, केही दुई चार कुरा भनिदिनुहोस् न।
हजुर हजुर। होइन, अब यस्तो छ, अहिले मान्छे सबैजना मासु खानमा चाहिँ खाने मान्छे चाहिँ बढ्दै गइरहेको छ।
हजुर,
जस्तो तपाईँ हाम्रै पालामा कुनै समयमा हामीले 15 दिनमा एकचोटि भन्दा मासु खान्थ्यौँ, अथवा अलि राम्रो मान्छेहरूले हप्तामा एकचोटि मासु खान्थ्यो।
त्यस्तै नै हुन्थ्यो भनौँ न।
तर अहिले चाहिँ आएर मान्छेले 2 दिन मासु खाएन भने त के खाने के खाने जस्तो हुन्छ।
के खानुहुन्छ?
अब यसको मतलब मान्छे मासु खाने कुरामा चाहिँ अब अब भइसकेको छ।
पछि हट्दैन जस।
त्यसमा पनि माछा चाहिँ के भएको छ भन्दाखेरि हरेक डक्टरहरूले पनि के भन्छ, माछा चाहिँ खानु राम्रो हो भन्छ, किनभने माछा अलग हो, मासु अलग हो।
मासु अलग हो।
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि माछा चाहिँ डक्टरले पनि खानुपर्छ, हरेक बिमारीको लागि माछा राम्रो कुरो पनि भयो।
हजुर
अर्को कुरो माछामा मात्रै एउटा त्यस्तो कुरो पाइन्छ जो हाम्रो मान्छेको ब्रेनको लागि चाहिने ओमेगा 3 भन्ने भिटामिन चाहिँ जो माछामा मात्रै पाइन्छ, अरूमा पाइँदैन। अन्त अरू कुरो पनि पाइन्छ तर माछामा चाहिँ सहजसँग पाइन्छ। त्यसले चाहिँ अब धेरै राम्रो गर्छ। जस्तो अब मैले सुनेको थिएँ इजरायलमा सबभन्दा धेरै इजरायलीहरूले चाहिँ माछा खान्छ भन्छ, वर्ल्डको अहिले रेकर्ड अनुसार चाहिँ होइन, अहिले उनीहरूको दिमाग पनि त्यस्तो छ।
माछा हुन्छ। तेज दिमाग पनि हुँदो रहेछ है।
त्यस कारणले गर्दाखेरि माछा चाहिँ तपाईँको यस्तो चिज हो एउटा, तपाईँले बङ्गुर पाल्नुभयो, बङ्गुर पाल्ने मान्छेले त ऊ भन्नु खोजेको होइन, तर सबै जातिले खाँदैन, राँगा सबैले खाँदैन, बाख्रा सबैले खाँदैन, कुखुरा पनि सबैले खाँदैन, तर माछा चाहिँ यस्तो कुरो हो त्यो सबैले खान्छ।
खाँदैन खाँदैन खाँदैन।
त्यो माछामा चाहिँ यो जातले खाने, त्यो जातले नखाने, यसले खानुहुन्छ त्यसले खानु हुँदैन, यसले छुनुहुन्छ त्यसले छुनु हुँदैन भन्ने कुरा भएन क्या तपाईँको। त्यस कारणले गर्दाखेरि माछा चाहिँ अबको दिनहरूमा चाहिँ मान्छेले माछा खानुपर्छ, किन माछा भनेको त वाइट मिटमा पर्छ नि तपाईँको।
भएन, यो एकदम सही कुरो हो। एकदम स्वास्थ्यवर्धक है, वाइट मिटमा पऱ्यो।
त्यस कारणले गर्दा पनि स्वास्थ्यवर्धक पनि छ। त्यो कारणले गर्दाखेरि माछाले यदि रोग लाग्यो भने तत्काल मरिहाल्छ होइन, त्यस्तो छ नि त।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले बजारमा जाने माछाहरू मा तपाईँले हामीले जहिले पनि एउटा कुरो के याद गर्नुपर्छ भन्दाखेरि माछा किनेर बजारमा अहिले बजारमा इन्डियाबाट आएको माछाहरू प्रशस्त मात्रामा पाइन्छ।
हजुर हजुर
मागुर माछा अहिले जसमा चाहिँ अत्यन्तै धेरै पारो भएको कारणले गर्दा चाहिँ क्यान्सरको सम्भावना एकदम म्याक्सिमम् भएको छ, अनि त्यो ब्यान्ड गरिसकेको छ।
त्यसले गर्दा हजुर
त्यो माछा पनि बजारमा आइरहेछ, बेचिरहेछ।
ब्यान्डै भइसक्यो।
अब सरकारी निकायले पनि त्यो कुरालाई हेरिदिइरहेको छैन। अर्को कुरो इन्डियाबाट माछा यहाँ लिएर आउँदाखेरि चाहिँ माछा चाहिँ एकदम छिटो कुहिने भएकोले गर्दाखेरि उनीहरूले चाहिँ फर्मालिन लगाएर लिएर आउँछ। अनि त्यो फर्मालिन लगाएको माछा चाहिँ झिङ्गा पनि बस्नु नमानेको माछालाई हामी ल्याएर खाउँछौँ, अनि खाएर मिसिएको सानो एउटा टुक्रा बाहिर जाँदाखेरि कुखुराले खायो भने गाउँभरि त्यो हैजा फैलेर सबै गाउँ कुखुराहरू मर्छ।
हजुर हजुर हजुर
त्यस्तो माछा पनि हामीले थाहा नपाएर खाइरहेछौँ।
खाइरहेको
अब हामी चाहिँ माछा खानुपर्छ, माछा दैनिक एक पिस खानु सबैभन्दा राम्रो कुरा हो।
राम्रो कुरो।
तर माछा कस्तो माछा खाने भन्ने कुरा चाहिँ उपभोक्ताहरूले पनि जान्नुपर्छ। किन भन्दाखेरि माछा चाहिँ किन्दाखेरि मरेकै माछा भए पनि उसको आँखा एकचोटि च्यातेर हेर्दाखेरि अथवा आँखा माछाले चाहिँ आँखा बन्द गर्दैन, च्यातेर भन्दा नि माछा चाहिँ त्यस्तो छ जसले आँखा बन्द गर्दैन, उसको आँखा हेर्दाखेरिमा हामीले हेर्दाखेरि हामीले उसको आँखाबाट आँखा देख्नुपर्छ, यो माछा चाहिँ फ्रेस रहेछ पहिलो कुरो।
हजुर हजुर मरे पनि यो चाहिँ मैले कुरो
दोस्रो कुरो चाहिँ उसको यो मुनिको त्यो कानको ऊ हुन्छ, त्यसलाई त्यो जाली त्यसलाई यसरी हेर्दाखेरि त्यो चाहिँ एकदम फ्रेस रातो हुनुपर्छ।
यो जाली
अनि यो माछा चाहिँ के रहेछ भन्दा चाहिँ फ्रेस छ भन्ने कुरा हामीले चिन्छौँ, पहिलो कुरो।
फ्रेस छ भनेर बुझ्न सक्यो।
दोस्रो कुरो चाहिँ भरिसक जिउँदो माछा खाने प्रयास गरौँ होइन।
प्रयास गरौँ। हजुर
माछा राम्रो हो, तर सबैभन्दा धेरै रोग माछाले फैलाइरहेको छ।
फैलिरहेछ।
कसरी फैलाइरहेको छ भन्दा एउटा कुरो चाहिँ मागुर माछाले जो अत्यन्तै धेरै फोहोर खाने र त्यसमा चाहिँ पाइने पारो छ, जस पारोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसमा अत्याधिक धेरै पारो पाउने कारणले गर्दा त्यो पारोले चाहिँ क्यान्सर भित्राइरहेको छ। दोस्रो कुरो चाहिँ फर्मालिन, जो मरेको मान्छेमा लगाउने कुरा हो त्यो होइन, त्यो फर्मालिनयुक्त माछा बजारभरि छापथेप्ती छ, त्यसले पनि अर्को क्यान्सर निप्ट्याइरहेको छ।
त्यसले पनि निम्ताइरहेछ।
अनि अहिले धेरै ठाउँमा क्यान्सरको बिमारी हुनुको मेन कारण भनेको एउटा चाहिँ माछाको कारणले गर्दा पनि हो।
माछाको कारणले
त्यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि माछा चाहिँ मान्छेले यदि खानुपर्छ तर जिउँदो खानुपर्छ, जिउँदो खानुपर्छ र कहाँबाट उत्पादन गरेको भरिसक त्यो थाहा गरेर खान सक्नुपर्छ।
जिउँदो खानुपर्छ, त्यो पनि थाहा गरेर खानु सक्नु।
त्यसो गऱ्यो भने चाहिँ माछाबाट हामीले धेरै राम्रो गर्न सक्छौँ। र अर्को कुरो चाहिँ तपाईँले भन्नुभएको बजारको कुरा, बजारको कुरा गर्दै हुनुहुन्थ्यो, मैले त्यसलाई जोडेँ।
हजुर
बजार अत्यन्तै धेरै राम्रो छ। अहिले माछा पहिला मधेसको मान्छेहरूले, विशेष गरेर इन्डियन मान्छेहरूले चाहिँ यो माछा खान्थ्यो। पछि मधेसमा बस्ने मान्छेहरूले अहिले पहाडी मुलुकको मान्छेहरूले पनि खान थालेको छ।
खान थालेछ,
अब पहाडकै मान्छेले पनि माछा चाहिँ खान थालेको छ। किन भन्दाखेरि अहिले सञ्चार माध्यमदेखि लगेर मान्छेको आवजातको हरेक कुराको कारणले गर्दाखेरि यो कुरा खानु सिक्यो, यो त खानुपर्ने रहेछ भनेर थाहा भएको छ।
खान थालेछ,
यसको बजार चाहिँ दिनदिनै के हुँदैछ, बढ्दै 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 गइरहेको छ। र अहिले नेपालमा 70% इन्डियाको फर्मालिन लगाएको माछाले ओगटिरहेको छ। 30% माछा पनि उत्पादन गर्न सकिरहेको छैन नेपालले। त्यस कारणले गर्दा हामीले उत्पादनलाई बढाउन सक्यो भने आयातित कुराहरूलाई रोक्न सक्छौँ।
रोक्न सक्छौँ,
अनि जुन मार्केट चाहिँ हाम्रो लागि सुनिश्चित छ, एकदम छ, राम्रो छ।
सुनिश्चित छ। लगभग त हामी कार्यक्रमको पनि अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन।
हजुर
अन्त्यमा अब हामीले बिदा माग्नु अगाडि हजुरले भन्न चाहेको, मैले सोध्नलाई बिर्सेको दुई कुरा केही छ भने त्यो पनि राखिदिनुहोस् न।
हजुर हजुर हजुर। त्यस्तो त खासै केही छैन होला, तर माछा एउटा यस्तो कुरा हो, हामीले अलिकति टेक्नोलोजीसँग सम्बन्धित भएको कुरा हो माछा चाहिँ।
हजुर हजुर
माछा कसैले पाल्नु चाहन्छ भने उहाँहरूले हामीसँग जोडिएर काम गर्नुभयो भने यहाँ वरिपरि नजिकको मान्छेहरूले चाहिँ त्यो गर्दा अझै राम्रो होला। दोस्रो कुरो टाढा भएको साथीहरूलाई पनि हामी फोनहरू मार्फत पनि उहाँहरूलाई हामी कतिवटा कुराहरू हामी भन्न सक्छौँ, सिकाउन सक्छौँ, भनाउन सक्छौँ।
हजुर
त्यस कारणले माछा पाल्नुभन्दा पहिला मान्छेले पानी पाल्न सिक्नुपर्छ, किनभने माछा पानीमा पाल्ने कुरा हो।
हजुर।
पानीको क्वालिटी र पानीमा के के कुरा चाहिँ ठिक हुनुपर्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ होइन। त्यो कुरालाई हामीले जान्यौँ भने माछा उत्पादन गर्न त्यति गाह्रो कुरा पनि छैन। र माछा पाल्नको लागि हामीले बाहिरबाट आएको दानाबाटै मात्रै पाल्नुपर्छ भन्ने कुरा पनि छैन। सिङ्किङ फिडहरू हामीले यही पनि आफै पनि बनाएर माछा प्रशस्त मात्रामा पाल्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले माछामा यसरी लागि परेर म गर्छु भनेर आउने त्यस्तो साथीहरू छ भने चाहिँ उहाँहरूलाई हामीले सहयोग गर्न पनि सक्छौँ। यही कुराहरू हो।
हस् त, यो कार्यक्रमबाट बिदा माग्नु अगाडि यदि तपाईँहरू यसरी माछा पालन सम्बन्धी केही आइडिया लिन चाहनुहुन्छ, तपाईँहरू यदि कोही ट्रेनिङ लिन चाहनुहुन्छ, माछा व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो दाइ कहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर।
हाम्रो दाइ चाहिँ विगत लामो समयदेखि यही माछा सम्बन्धी एकदमै विज्ञ हुनुहुन्छ। हामीले जाँदा जाँदै हामीले दाइको कन्ट्याक्ट नम्बर यहाँहरूलाई छोडिदिएको छौँ, ताकि तपाईँहरूले यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कल गरेर दाइलाई सोध्न सक्नुहुन्छ। हजुरको फोन नम्बर पनि एकचोटि भनिदिनुहोस् न दाइ।
हजुर, मेरो फोन नम्बर चाहिँ 9825951526,
9825951526।
1526। हजुर हजुर।
उहाँ हुनुहुन्छ एचके गुरुङ दाई। यहाँले हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।
हजुर।